नमस्ते दर्शकबिन, म आइसकेको छु आज धेरै पछि, 3 महिनापछि, 3 महिना जति मैले ग्याप लगेको थिएँ। अनि आज चाहिँ म आइसकेको छु नयाँ भ्लग लिएर है। अनि हामीसँग हुनुहुन्छ हजुरहरूलाई के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
ए मलाई पनि एकदम आनन्द आएको छ। नाति मेरो साइलो छोराको जेठो छोरासँग मजाले यसो गरेर हावा खाएर हिँड्दैछु। खुसी लाग्छ मलाई नि नातिसित बस्न पाउँदा। छोरासँग बस्ने यस्तै भयो सपना। नातिसित चाहिँ बस्न पाउँदा खुसी लाग्छ। त्यही पनि छोराको भन्दा नाति छ यही त हो भन्ने जस्तो भएको छ है मलाई। खुसी लाग्छ, खुसी लाग्छ।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर सोल्टी होटेल उ त्यहाँनिर कता छ, ए यहीँनिर रहेछ। ए यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो हल्का चलेको होटेल नेपालगञ्जको। अनि यता वरिपरि भइहाल्यो है।
हरि दादा घर यही हो, यही हो हरि दादा घर।
कसको? हरि दादा? को हरि दादा?
यो म गया हरि दादा के यही हो।
हरि काकाको? ए हरि काका, ल घर हेर्नु है। सो साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ यसो हजुरहरू सोच्न सक्नुहुन्छ। ल हेर्नु मामा, कति भयो हजुरले नहेर्नु भयो? एक वर्ष जति भयो होला। कति भयो र? म चाहिँ आज मामा घर आइपुगेको छु है। अनि यस्तो राम्रो छ ठाउँ चाहिँ यहाँनिर। अनि उता होटल त उता भइहाल्यो, अघि मैले भनेको थिएँ।
साथी एकदम।
अनि खाजा खाइयो, मलाई चाहिँ मिठो लाग्यो एकदमै। काइली आउले उहाँ जस्तो बनाउनुहुन्थ्यो त्यस्तै मिठो थियो है यहाँ पनि खाना चाहिँ। अहिले चाहिँ हल्का रात पऱ्यो, अनि रात परेपछि यो एरियातिर त्यति अटो रिक्सा हिँड्दैन रहेछ कि, त्यसैले म चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने भयो। हेर्न न, किन भयो नि यो होटल चाहिँ दामी देखियो क्या गाइस। अब होटलको यता को उठ्दैछ को हिँडिरहेको छ त्यो पनि दामी नै देखियो होला कि, तर पनि हल्का यो होटल हेर्नु न हल्का। अब म जति त चम्का छैन होला होटल, त्यही पनि मतलब यस्तो म जति ग्लो गरेर त छैन होला, त्यही पनि। सो गाइज, आज चाहिँ अर्को दिन हो। मैले चाहिँ त्यो दिन त्यतिभन्दा धेरै भ्लग खिचेन है, किनभने म हल्का बिजी थिएँ, केही कामहरू थियो। अनि आज चाहिँ हामी सब भाटभटेनी गएर आएको थियौँ। अनि यहाँ यति सामानहरू किनेको छु। एउटा पर्फ्युम किनेको थिएन कि गाइज, मैले पर्फ्युम किनेँ। अनि एउटा यो नेपाल यो गाइज छप्री छ इन्डियातिर त, तर म चाहिँ यहाँ नेपालमा ट्राई गर्न लाग्छु स्टिङ है। अनि अहिले चाहिँ भर्खरै भाटभटेनी गएर आएको थिएँ म। पछाडि हेर्न सक्नुहुन्छ हल्का ब्लर ब्लर होला है, तर आएको थिएँ। अनि मसँग को छ? हेलो भन्दै, तिम्रो नाम के हो? ए ल गाइज, अब चाहिँ आमा घर जाँदैछौँ है। ल यही हो। अनि आज चाहिँ मेरो थर्ड दिन हो है नेपालमा, तेस्रो दिन भयो। अनि अरू दिनहरू पनि जाँदै गर्छ। ल गाइज हेरौँ ल है त। ल आज चाहिँ मेरो फोर्थ डे हो है यहाँनिर नेपालगञ्जमा। अनि अब चाहिँ म फेरि काठमाडौँ जान लाग्छु। अनि मेरो फ्लाइट चाहिँ 5 बजेको छ, अहिले चाहिँ 4 बजे आयो। अब नेपालको फ्लाइट ढिलो हुन्छ नि त, त्यसैले अरू उतातिर भए भए त म टाइममै पुग्थेँ, यता हल्का त्यसै घर नलागेर हल्का ढिलो हिँड्ने है। अहिले चाहिँ म जाँदैछु। अब चाहिँ त्यहाँ 5 मिनट 2 मिनटमा उहीँ आइसक्यो है, त्यही गएर भेटौँ न ल। मेरो चाहिँ 5:15को फ्लाइट थियो है। यहाँदेखि नेपालगञ्जदेखि म काठमाडौँदेखि आएको चाहिँ म खिच्न पाएन है। अहिले चाहिँ म नेपालगञ्जदेखि काठमाडौँ जाँदैछु। अनि अब चाहिँ हाम्रो चेकिङ सुरु हुन लाग्यो है। ल हेर्न सक्नुहुन्छ पनि भइसक्यो है। अनि अहिले चाहिँ हामी वेटिङ रुममा आएर बसेको छौँ। अब यहाँदेखि चाहिँ कति लाग्छ थाहा छैन। अब यहाँदेखि बसमा लाग्छ प्लेनसम्म। अब के गर्नु, उहाँ फिनल्यान्डको जस्तो हुँदैन त्यो ट्याक्क चढ्ने, त्यहाँदेखि डाइरेक्ट एयरपोर्टभित्र छिर्ने हुँदैन। यहाँ बसमा लगेर प्लेनसम्म लगेर त्यहाँदेखि चढ्ने हो है। अनि मेरो टिकट चाहिँ 5:10को छ, अहिले चाहिँ 5 बज्नु लाग्छ। अब ठ्याक्कै टाइममा त हुन्न, 5:10मा हुन्न, कति मिनट लाग्छ हेर्दै गरौँ है त। ल मेरो राख्ने चाहिँ यता हो, ऊ त्यहाँ होला प्लेन आइसक्यो कि छैन त्यो पनि थाहा छैन है गाइज। गाइज प्लेन चाहिँ बल्ल आयो है। हाम्रो फ्लाइट हुनु पनि 5:15मा, प्लेन आइरहेको 5:30मा बल्ल। हेर्नु न कहिले फ्लाइट होला। गाइज हामी चाहिँ यहाँ पुग्यौँ है। म चाहिँ निक्लिसकेँ है, अहिले चाहिँ बाहिर आइसकेँ।
पठाओ इन्ड्राइभ ट्याक्सी के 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 केबाट बचेर बल्ल बल्ल यहाँ बाहिरसम्म आइपुग्यो। अब चाहिँ यहाँबाट चाहिँ म इन्ड्राइभ मगाउँछु है। अनि साथीहरू म चाहिँ घर आइपुगेँ है। हिजो राति 8 बजेतिर आइपुगेको थिएँ। अनि म चाहिँ हल्का थकाइ लागेको थिएँ, सुतिहालेँ। अनि अहिले चाहिँ म यहाँ घरमा छु। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यू हेर्न सक्नुहुन्छ है। अब चाहिँ मेरो केही कामहरू छ, त्यता जान्छु, त्यसपछि चाहिँ भेट्नुपर्छ है त। ल गाइज म चाहिँ अहिले काम सकेर QFX मल गएँ। अनि यहाँनिर यो एउटा प्यान्ट किनेँ नाइकीको स्टोरबाट। अनि अहिले चाहिँ धरालाई हेर्नु न। सो साथीहरू हिजो चाहिँ काम साम गरेँ है। अनि आज चाहिँ अब चाहिँ म गाइज अब चाहिँ 6 दिन भयो मेरो नेपालमा। आज चाहिँ म जाँदैछु जू है। नेपालको जू कस्तो रहेछ हेर्नु पऱ्यो। अब यहाँदेखि इनड्राइभ आउँदैछ है। आजकल नेपालमा इनड्राइभ चलेको नि त, मोटर बाइक कारहरू ट्याक्सीहरू कोरियरहरू गर्ने। अब इनड्राइभ मगाएको छु मैले, इनड्राइभबाट जान्छु जू। अनि त्यसपछि जू गएर देखाउँछु है त हजुरहरूलाई कस्तो भयो आज मेरो 6 डे नेपालमा कस्तो हुँदैछ भनेर है। अनि मैले रेस्टुरेन्टहरू यताउति गइरहेको हुन्छ, गएर खाइरहेको हुन्छ, तर खिच्न बिर्सिन्छु है गाइज, खिच्न लाज पनि लाग्छ, त्यसैले हो है। ल अहिलेको भ्यू चाहिँ हेर्नु यस्तो छ। म चाहिँ जू आइसकेँ है, हेर्न सक्नुहुन्छ सेन्ट्रल जू यहीँ हो। अब चाहिँ टिकट काटौँ अनि जाऊँ है त। ल टिकट चाहिँ यहाँ छ है, हेर्न सक्नुहुन्छ। सेन्ट्रल जू 200 भनेको कति हो? 2 युरो जति होला है। अब चाहिँ म भित्र छिर्छु, यहाँ टिकट देखाउनु पर्छ गेटमा। टिकट चाहिँ चेक स्क्यान गरेर च्यात्तिने रहेछ, अर्कोचोटि कहिले युज नगरोस् भनेर है। सुरुमा त म पहिला आएको थिएँ होला, धेरै पहिला। अहिले हेर्न सक्नुहुन्छ यो सुरुमा त यो भइहाल्यो, पानी होला, सबैलाई यादै होला है, हेर्न सक्नुहुन्छ। साथीहरू यहाँ चाहिँ क्रोकोडाइल थियो है, गोही थियो, हेर्न सक्नुहुन्छ ऊ त्यहाँनिर छ है। अनि सानो सानो बाबुहरू आएर रहेछ स्कुल भिजिटमा है, त्यो पनि हेर्न सक्नुहुन्छ। अब अगाडि बढौँ, के के छ त यहाँनिर। यहाँनिर पार्क पनि रहेछ है, सानो सानो बच्चाहरूलाई खेल्नको लागि, हेर्न सक्नुहुन्छ। लियोपार्ड, यो जिउँदोलाई स्ट्याचु बनायो होला मारेर है, प्रिजर्भ गरेर के के केमिकलहरू राखेर हेर्न सक्नुहुन्छ। कस्तो रियल आँखा खोलेको जस्तो देखिरह। सालक सिलित टोटोराइज यति ठुलो, यो त रियलै होइन, काठको रहेछ यो चाहिँ। यहाँ चाहिँ यो अब चाहिँ अगाडि जराहरू चाहिँ पहिला पनि यति नै धेरै थियो, अहिले पनि यति नै रहेछ है, हेर्न सक्नुहुन्छ। जूको टिकट चाहिँ जम्मा 200 थियो। अनि म यहाँसम्म आएको पठाएको टिकट चाहिँ, पठाओ इनड्राइभ चाहिँ 250 के। के हो जू भन्दा टिकट आउने भाडा महँगो छ त यहाँ त, केही छैन। बसमा आयो भए 20-30 रुपियाँमा आउँथ्यो होला। अब बस सस कसरी चढ्ने, कहाँ चढ्ने, फेरि बस फेर्नुपर्ने के के होला, त्यसैले यसमा आएको है। यहाँनिर चाहिँ रहेछ के भन्छ यसलाई, ब्ल्याक बक, सलमान खानले मारेको होला हो रहेछ गाइस, हेर्नु न यहाँनिर।
ए हजुर हजुर, त्यो इन्डियामा सलमान खानलाई मार्छु भनेको छ नि, यही मारेको।
ए यो मारेको त्यही हो गाइस, कुरा सुनिहाल्नु होला। सलमान खानले मारेको थियो नि त, को इन्डिया यादवहरूले पूजा गर्ने रहेछ यसलाई, अब सलमान खानले मारिदियो। ऊ त्यहाँ ऊ कालो खाले मारेको सलमान खान, हेर्न सक्नुहुन्छ है। नील गाई ब्लू बुल लेखा छ, खै नील गाई त म के विचार पनि देख्दिनँ गाई, खोर त खाली छ है, के को नील गाई खै। यहाँ चाहिँ रहेछ अर्को खालको जराई, यसलाई के जरायो भन्छ, ए यसलाई त हामीले प्युठानमा देखाएको थियौँ नि, हो त्यही जरायो होला, हेर्न सक्नुहुन्छ है। अविनाशलाई याद होला कि एडिटरलाई, यो हामीले प्युठानमा देखेको बार्किङ डियर भन्दो रहेछ यसलाई, रतुवा मृग, ल हेर्न सक्नुहुन्छ है, रतुवा मृग। ए 15-25 केजीको हुँदो रहेछ बिचराहरू।
कसरी बसेका छन्, कति वर्षदेखि यही ठाउँमा थुनेर हो कि खास गाइस। जरायो जरायो भन्नुहुन्छ नि हजुरहरूले, जरायो भनेको खास यो चाहिँ होला हेर्नु, यति ठुलो हुन्छ जरायो चाहिँ। अरूहरूको अरू नै नाम हुन्छ ल, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ अर्को बस्छ कुनामा, चराहरूलाई पनि कति झ्याउ लाग्ने होला। र यो ढुङ्गा चढाउँछ, म चढाऊँ कि नै ल हजुरहरूले भनेर है। यहाँ रहेछ अर्को, यो के हो, यो चाहिँ लगुना रे, यसलाई चाहिँ हग डियर रे, हग एचओजी हग होग डियर छ है यहाँनिर चाहिँ। यो डुङ्गा चाहिँ चढाउनु पर्छ अहिले, गाह्रो लाग्छ मलाई गाई चाहिँ, पुरो एक राउन्ड घुमाउनु पर्छ, सकिएन भने खुट्टा थाक्यो भने मान्छे लग्न पनि मिल्छ होला। यसको नाम चाहिँ रहेछ ब्लू बुल, यसको नाम पनि ब्लू बुल। ए अघि उता थिएन गाइज, यता सारेर रहेछ है। ल हेर्नु है, यही हो चाहिँ रहेछ अविनाश। अविनाश के गरेको यस्तो, यो यहाँ सुतेर बस्ने हो खालि।
यहाँ चाहिँ यो अर्को कडा।
त्यस्तो कहाँ हुन्छ, पहिले बाघ भाग्ने जस्तो ठाउँमा त बच्चाले हेऱ्यो नि, खस्ने ठाउँमा त यतिको उसमा त भए पनि
के हो यो बाघ हो यो, हेर्नु न खसेको, अझ बेङ्गल टाइगर हेर्नु न गाइज, सुतेर बस्नु छैन।
यता निस्क्यो। गाउँबाट यो बाघ गाउँमा यो आयो भने त के राख्छ त भन त। ल यसको निकाल्नै बरु हुन्थ्यो।
आउँछ भालु बियर है, बियर ऊ त्यहाँ हेर्नु त, यहाँ चलाइछ एउटा।
ल जाउँ।
यो बिचरा कति झमेला होला यत्रो सानो छ ठाउँ, पट्ट यहीँ माथि हुन्छ खास हेर्नु न।
याले त कतै कतै हाल सिकेका।
ऊ
यहाँ पनि छ चितुवा।
चाहिँ सिभेट leopard cat, board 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 जहाँ पाइ त्यही छ, बोर्ड ताउलु जहाँ पाइ त्यही छ, एनिमल कहाँ छ कहाँ छ, के भएर यो त गार्डन त होला। आइज
यो गर्मी भयो पुरै भित्रभित्र पसिरहेको क्या।
अचम्म परेको गाइज हेर्नु न। अस्ट्रिच खै त यतादेखि देखेन त गाइज छेउछेउमा। यिनीहरूको त घाँटी यति लामो हुन्छ कि अहिले यो नाक दिन्छ अहिले। हेर्नु न, हेर्नु न, आम्मा कस्तो अचम्मको ज्यान छ हेर्नु न गाइज। ज्यान चाहिँ यति ठुलो छ, टाउको घाँटी हेर्नु न, के मजा है यिनीहरूलाई पनि। जसले पनि अस्ट्रिच सोचिराख्नु भएको यो सानो चाहिँ होइन है, यो चाहिँ इमु एमु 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 है, यो चाहिँ गाइज एमु। यिनीहरूको चाहिँ बच्चा जस्तो देखिँदो रहेछ अस्ट्रिचको खासमा, तर हुन चाहिँ होइन नि फेरि emu emu E emu emu brown fish owl owl ऊ त्यहाँ ऊ त्यहाँ बसिरहेको यो ओल उल्लु के हो फेरि यो उल्लु चाहिँ Eurasian eagle owl guys. हेर्नु न, आँखा देख्दैन होइन यिनीहरू। यस्तै यस्तै चराहरू त छन् केही रहन्छ जूमा पनि गाइस। बाघ छ, त्यही बाघ हो गाइस यो जूमा राम्रो भनेको त्यति हो क्या। त्यही पनि धन्न म आएको बेला हिँड्यो बाघ चाहिँ। हुन त साथी आयो भनेर पनि हुनसक्छ नि, साथी आयो चाहिँ भेटेर आउँछु भनेर पनि हिँड्यो हुनसक्छ होइन। हो कि होइन गाइस? कालिज हेर्नु है, कालिज खाने कालिज होइन है गाइस। फेरि यो चाहिँ फेरि खाना खोज्नु होला नि फेरि। त्यो चाहिँ परेवा फ्यान टेल फ्यान जस्तो हुन्छ अरे यिनीहरूको बच्चा। जू पनि जू रहेन गाइस। लाटो कोसेरो, लाटो कोसेरो यहाँ छ यो लाटो कोसेरो चाहिँ, लाटो कोसेरो। अरू के छ त गाइस नेपाली कालिज रे। अब कहाँ लुक्या छ यस्तो सरसफाइ भए पो देखिन्थ्यो कालिज कहाँ लुक्या छ। यो चाहिँ के हो यो मयुर यी यहीँ रहेछ। यी एउटा मयुर चाहिँ यहाँ छ, एउटा मयुर ऊ यहाँ छ। यो चाहिँ के हो चल्ला, चल्ला ढाँपे रहेछ यो ढाँपे गाइस। हाम्रो नेसनल कुमारी मन्दिर। यसलाई हेर्नु न, यसलाई उफ्रेको धनेश परेवाहरू प्यारोट, ए परेवा रे सरी गाइस प्यारोट, प्यारोट हेर्नु न बोलेको रे क्या। यो चाहिँ प्रेमी चरा रे, प्यारोट होइन रहेछ प्रेमी चरा। अर्को चाहिँ है गाइस फेरि चाहिँ है पाइथन स्नेक हेर्नु न, सुतेको केही जात देखाएन घामले। यति नै रहेछ, यहाँदेखि बाहिर जान मिल्ने रहेछ। अब जू त सकिहाल्यो त गाइस, के हेर्ने अब हेरिहाल्यो। यही रहेछ जू। 1 युरो 50 सेन्टीको चिजबाट कति नै हुन्छ र। उहाँ हाम्रो फिनल्यान्डको जू कति ल 30-35 युरोको कस्तो हुन्छ खै, यहाँको त यही रहेछ ल गाइस, देखिहाल्यो जू पनि होइन त। अब चाहिँ म फन पार्क जाऊँ जस्तो लागिरहेको, तर पछिको लागि पनि राखौँ जस्तो लागिरहेको, किनकि दिनहरू टन्नै छ नि त मसँग नेपालमा बस्ने, त्यसैले है। मेरो सुरुमा आएको बेला जूमा आएर फर्स्ट टाइम हामी जूमा आएको बेला यहीँनिर फोटो छ नि, चस्मा ऊ खसेको बेला एकचोटि याद छ कि मम्मी म अविनाश हो, मलाई याद आएन ठ्याक्कै यहीँ है, फेरि देख्न सक्नुहुन्छ यहीँनिर मूर्ति भयो ठ्याक्कै। त्यो फोटो भेट्यो भने हालिदिनु है एडिटर। त्यो एक्सटी ज्याबी टिकटक आउँछ नि गाइस, कलेज यहीँ रहेछ त्यो स्कुल कलेज आउने ललितपुरमा रहेछ। ललितपुर गाइस, ललितपुर डेभलप भएर रहेछ अहिले है, एकदम सफा छ, ठाउँ ठाउँमा बस्ने ठाउँ छ, राम्रो क्लिन छ, पुलिसहरू बस्ने ठाउँ ठाउँमा राम्रो बनाएको छ है। सो गाइस अहिले चाहिँ म बौद्ध स्तूपामा छु है, हेर्न सक्नुहुन्छ।
अनि ऊ यो अविनाश 6-7 फुटवाला भैया ए बाबा। ए गाइस म चाहिँ अहिले यो बौद्ध स्तूपमा आएको छु है। म त केही बोल्न बिर्सेछु है। यहाँ 6-7 फुट बाबा भन्ने भाइरलवाला युट्युब भिडियो हेर्नुभयो होला। अनि यहाँनिर चाहिँ यस्तो छ है, भ्यू चाहिँ राम्रो छ, सबैजना आउनुहुन्छ। अहिले हल्का घाम भएर त्यति देखाएन, शीतल हुँदाखेरि राम्रो देखिन्छ है। ल हेर्न सक्नुहुन्छ। म पनि यहीँ छु नि फेरि, म यो नि ए म पनि यहीँ छु नि फेरि गाइस, म यो नि है। हेर्न सक्नुहुन्छ। साउन्ड हल्का कम आयो होला, माइक लगाएन नि त।
भिडियो बनाइरह।
सो गाइस म चाहिँ आज आइसकेको छु। के हो रे यो ठाउँ?
बसन्तपुर
बसन्तपुर। अहिले चाहिँ नेपालमा यो ठाउँ धेरै नै भाइरल भइरहेको थियो है। मैले टिकटकहरू के भन्ने फेमस भइरहेको थियो है।
भन्न कहाँ हो, फेमस भन्न
ओए हल्का राम्रो सबै बोल्छ बोलै। अनि यहाँनिर चाहिँ अहिले यस्तो टिकटकहरू अनि धेरै भिडियोहरू बनाइरहेको देखिरहेको हुन्छु मैले यो ठाउँतिर चाहिँ है।
गाइड होइन।
अनि आज चाहिँ म आएको छु किनकि मेरो सबै काम सकिसक्यो। अब चाहिँ म त्यसैले कहाँ हो भद्रकाली, त्यसैले म फ्री भएर घुमिरहेको छु अहिले चाहिँ है।
भद्रकाली देखाउनु भन्न,
ल हेर्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ बेलुका बेलुका इभिनिङ वाक आउनु हुँदो रहेछ मान्छेहरू है।
भद्रकाली भन्न। अब
म पनि छु नि फेरि, मलाई नबिर्सिनु नि, मलाई हेर्नु।
यो सोसियल बुकमा देखिँदैछ होला नि, सोसियल बुकमा देखिँदैछ होला नि यो।
अँ